हेलो गाइज, नमस्ते सम्पूर्णमा है। अब योभन्दा अगाडिको भागमा चाहिँ अब बसन्ते र मधुलाई चाहिँ शिशिरले बचाएर ल्याइसकेको छ हैन। अब के हुन्छ त यहाँ घरमा फेरि बाउचेले आमा कुटेर हैरान गरिरहेको थियो शिशिरको हैन। यो भागमा चाहिँ अब के हुन्छ त हामीले हेरौँ है त। अब एकदम रमाइलो छ यो पार्ट पनि हैन, तपाईले सुरुदेखि अन्त्यसम्म नछुटाइकन हेर्नुहोला।
बा, तपाईँले यो के गरेको? तपाईँ त एक नम्बरको पापी हो, पापी।
ए त बल्ल आइस?
हो, म बल्ल आएँ, त्यही पनि आज तपाईँको असली रूप देख्न।
बढी नबोल, त यति बेलासम्म कहाँ गएको थिइस्?
म जहाँ गए पनि तपाईँलाई के को मतलब? आज म घर नभएको बेला मेरी आमामाथि लात्ती हान्ने कसरी आँट आयो?
भयो भयो, अब धेरै बाउछोरो झगडा नगर।
त्यसो हो भने तपाईँ सधैँ आफ्नो लोग्नेको लात्ती खाएर बस्न सक्नुहुन्छ त? तर तपाईँ त सक्नुहुन्छ होला, तर आफ्नै आमामाथि यो घरेलु हिंसा भएको म सहन सक्दिनँ र म टुलु टुलु हेरेर बस्न पनि सक्दिनँ।
नसकेर पनि के गर्छस् र शिशिर? अब हामी छोरी मान्छेहरू पराई घर भित्रिसकेपछि यस्तो कुराहरू धेरै सहनुपर्छ। आज तैँले तेरै आँखाले एउटा महिलामाथि भएको सानो हिंसा देखिस्, तर यो समाजमा यस्तै कैयौँ हिंसाहरू छोरी मान्छेले भित्रभित्रै कसैलाई नसुनाएर सहेर बसेको छन् अनि लुकाएर बसेका पनि छन्। र मैले पनि यो कुरा लुकाएरै बस्नुपर्छ। तँ धेरै हल्ला नगर,
आजको जमानामा किन यो घरेलु हिंसालाई लुकाएर सहेर बस्न खोज्नुहुन्छ आमा?
किनकि घरबार नबिग्रोस् भनेर। हामीले यस्तो कुरा सुनाउँदै हिँड्यौँ भने अनि हाम्रो घरबार बिग्रिएपछि हामी कहाँ गएर बस्नु भन् त छोरा? माइत गएर बसौँ भने घर गएर खान नसकेकी आइमै भनेर यही गाउँ समाजले कुरा काट्न थाल्छ। अब कतै गएर भाँडा माझेर पेट पालौँ भने पनि यही गाउँ समाजको मान्छेले बिग्रेकी आइमै भनेर कुरा काट्न थाल्छ अनि नराम्रो नजर लाउन थाल्छन्। त्यसैले समाजको यस्तो नराम्रो व्यवहार सहनुभन्दा बरु आफ्नै लोग्नेको हिंसा सहेर बस्नुपर्छ, म जस्तै घर गएर खाने छोरी मान्छेहरू।
तपाईँ चुप लाग्नुहोस् आमा। बा, आज तपाईँले आमालाई त अति नै गर्नुभयो के?
कस्तो अति नै गरेर शिशिर, मैले कहिलेकाहीँ आफ्नै आँखाले देखेको कुराहरू पनि सत्यता नहुन सक्छ।
भनेपछि आज मेरी आमालाई लात्तीले हानेको देख्ने मेरा आँखामाथि के सत्यता थिएन र?
मलाई के थाहा त, आफ्नै बाउसँग ठुलो कुरो नगरे तैँले।
बा, मैले ठुलो कुरा गरेको होइन। आइन्दा मेरो आँखाले यस्तो देख्यो भने म आफ्नो बाउसाउ भन्ने छैन नि। विचार गर्नुहोस् यो कुरा राम्रोसँग।
के गर्छस् तैँले? बाउसँग लडाइँ गर्छस् कि लड्न सक्छस्?
हातै हाल त गाँठी छोरा एक दिएर म मुन्टा हानेर
हुर्किएको छोरामाथि हात उठाउँदा अलि विचार गर्नुहोस् बुवा, फेरि नराम्रो होला नि। यो कुरा पनि ख्याल गर्नुपर्छ तपाईँले।
भनेपछि तेरो त बसन्ते दाइ र मधु भाउजूले नराम्रोसँग उचालेर पठाएर छैन होइन तँलाई? कि तँलाई तेरो बालाई पनि गएर कुटपिट गरेस् भनेर पठाएका थिए?
मसँग यस्तो हावा कुरा नगर्नुहोस् बा। को नराम्रो को राम्रो भनेर छुट्याउने भइसकेको छु म पनि। तर अबदेखि आमामाथि यस्तो हरकत गरेको देखेँ भने राम्रो हुने छैन नि। हिँड्नुहोस् आमा जाऊँ।
होइन, यो शिशिर एक्कासी कहाँबाट आयो? अब यस्तै हो भने मैले भित्रभित्र त्यसकी ठुली आमाको सम्पत्ति खान अनेक जालझेल गरेको सब कुरा थाहा पाउन सक्छ। अब म अझै बलियो भएर उभिनुपर्छ। त्यो मधु भनौदी र बसन्ते चोरलाई ती सहरबाट आएका केटाहरूले उठाएर लगे कि लगेनन् होला। पहिला यो सब कुरा पत्ता लगाउनु पर्यो।
किन पत्ता लगाउनु पर्यो के तपाईँलाई? अब यो बारेमा चुप लागेर बस्नुपर्छ हामी।
त्यही पनि आज ती गुन्डाहरूले हामीलाई यस्तो हालत बनाए। अब हामीहरूले यी गुन्डाहरूले यस्तो गर्नुको कारण के हो भनेर मूल जरोसम्म नपुग्ने हो भने भोलिका दिनमा तिनी गुन्डाहरूले हामीलाई जे पनि गर्न सक्छन् मधु।
तपाईँको कुरा त ठिक हो बसन्ते, तर निभ्न लागेको आगोलाई फेरि चलाउने हो भने तन्किन सक्छ। त्यसैले यो कुरालाई चलाउनु भन्दा अब बिस्तारै बिस्तारै हराउँदै जान दिने कि भनेकी हो मैले।
हुन त मैले धेरै कुरा बुझेको छु मधु, तर हामीहरूलाई यस्तो गराउने भनेको यो मूल जरो तिम्रो सौतेनी आमा हो कि जस्तो लाग्दैछ मलाई त।
कसरी बुझ्नुभयो तपाईँले यो कुरा?
कसरी हुनु नि, देखिनौ र त्यो इन्द्रे गुन्डाले तिम्रो सौतेनी आमासित के के भनेर फोनमा कुरा गरिरहेको थियो, अनि तिम्रो सौतेनी आमाले त्यो इन्द्रे भन्ने गुन्डालाई फोनमा के के भनेर अराइरहनु भएको थियो।
हो बसन्ते, यो सब गराउने भनेकै मेरी सौतेनी आमा हुन्, जसले मेरो जिन्दगी उजाड्न धेरै पहिलादेखि नै भएभरको बल लगाउँदै आएकी छिन्। तर मैले आजसम्म यस्तो सबै कुरा तपाईँसित लुकाएकी छु। सही समय आएपछि तपाईँलाई मैले एक एक गरेर बताउने छु। तर भगवान्सित मैले यही मागेकी छु, मेरो जीवनका सारा कुराले बसन्तेलाई मदेखि टाढा नगराउनु होला।
के भयो मधु तिमीलाई? मैले तिम्रो सौतेनी आमाको बारेमा केही नराम्रो भन्दाखेरि तिम्रो चित्त दुख्यो हो?
अँ, दुख्यो, बेसरी दुख्यो।
त्यही भएर हो तिमी मसित रिसाएर अहिले भर्खरै नबोलेर बसेको।
अहिले गालामा एक चड्कन हानिदिन्छु नि फेरि यस्तो भन्दा।
अनि मैले यत्रो कुरा गर्दा किन नबोलेर बसेको त?
बसन्ते, सबै कुरा बोलेर मात्र हुन्न, केही कुरा त आफ्नो मौनताले पनि के भन्न खोजेको छ भनेर बताइरहेको हुन्छ।
ल ल, त्यसो हो भने तिम्रो मौनतालाई के भन्न खोजेको छ मैले सबै कुरा बुझिसकेँ।
के बुझ्नु भयो र?
सायद तिम्रो मौनताले त म बसन्तेको पछि लाएर आएर धेरै दुःख पाएँ भन्न खोजेको होला, होइन त?
ए, तपाईँ त कस्तो घोप्टे हुनुहुन्छ के? अब यस्तो कुरा नगर्नुहोस् है, म त फेरि रोइदिन्छु नि। बरु आमा कता जानुभयो होला?
खै कता जानुभयो? माथि आँटीतिर हुनुहुन्छ कि?
जानुस् त, हेरेर आउनुहोस् एकपटक।
हे भगवान, तिमीले म जस्तो दुखीको घरमा किन बास गर्दैनौ होला? आज घरमा एक गेडो अन्नको दाना छैन। छोरा बुहारीले ल्याएर पकाम्ला भनेको थिएँ, तर तिनीहरूले पनि ल्याएनन्।
आमा, तपाईँ किन रुनु भएको नि यसरी?
यत्तिकै रोएकी हुँ बाबु। अनि बुहारी खै त?
मधु तल छे। तर भन्नुहोस् न आमा, तपाईँ किन रुनु भएको?
या म यत्तिकै रोकी हुँ के बाबु?
आमा, मान्छेको आँखाबाट यति सजिलै आँसु त्यसै कहाँ झर्न सक्छन् र? जब मान्छेको हिम्मत टुट्दै टुट्दै गइसकेपछि हो आँखाबाट आँसु झर्ने। हेर्नुहोस् त, आजसम्म तपाईँले यतिका वर्षसम्म एक्लै यो घरमा हिम्मत गरेर बस्नुभयो। कति दुःख पाउनुभयो होला, के के भयो होला। आजसम्म यसरी हिम्मत गरेर बसेकी तपाईँ आज एक्कासी तपाईँको कसरी हिम्मत टुट्यो र यसरी आँखाबाट आँसु झार्दै हुनुहुन्छ?
खै के भनौँ बाबु, मैले जबसम्म भगवानको साथ पाएकी थिएँ तबसम्म मसँग हिम्मत पनि थियो। अहिले त म दुखी भएकै कारणले होला भगवानले पनि मेरो साथ छोडेको जस्तै लागेको छ। त्यसैले हिम्मत पनि हार्दै हार्दै गएकी छु बाबु।
आज एक्कासी तपाईँले किन आफ्नो मनलाई यति धेरै कमजोर बनाउँदै हुनुहुन्छ आमा? मलाई थाहा छ मेरी आमाले यति सजिलै आफ्नो मनलाई कमजोर बनाउन सक्नुहुन्न।
त्यसको लागि त घरको धुरी खाँबो बलियो हुनपर्छ बसन्ते।
मेरो त धुरी खाँबो नभएको घर अनि कसरी बलियो हुन्थ्यो त?
आमा, तपाईँको घरको धुरी खाँबो नभए पनि हाम्रो घरको धुरी खाँबो भनेको तपाईँ हो। अब हाम्रो धुरी खाँबो नै यसरी कमजोर हुँदै गइसकेपछि अनि हामी कसरी बलियो हुन सक्छौँ र?
बसन्ती, घरमा अन्नको गेडा छैन, तिमीहरूले ल्याउला र पकाम्ला भनेर बसेकी थिएँ। तर तिमीहरू पनि ब्याङ्कको काम बनेन भनेर रित्तै फर्केर आयौ। पहिला म एक्लै हुँदा जे गरेर पनि जसो गरेर पनि चल्थ्यो। अहिले तँ आइस, तँ मात्रै होइन, नौली बुहारी पनि ल्याएर आएको छस्। अब मैले के पकाएर खान दिने भन त?
हे भगवान, आमालाई यसको जवाब दिन मसित केही शब्द छैन। अब ब्याङ्कबाट पैसा झिकेर रासन पानी पनि ल्याउँछौँ अनि अलिअलि भएको ऋण पनि तिरौँला भन्दै मधु र म सहरसम्म गयौँ र ब्याङ्कबाट पैसा पनि झिकेर ल्याएका थियौँ। तर त्यो सबै पैसा ती पापीहरू लुटिए भनेर कसरी भनौँ मेरी आमालाई? यदि यो भने भने मेरी आमाले झन् चिन्ता गर्न सक्छिन्। त्यसैले अहिलेलाई यो कुरा मैले के पनि भन्दिनँ आमालाई।
कतै बसन्ते र मधु सहर गएर पैसा ल्याउँछ भनेर मलाई झुट बोलेका त होइनन्। यिनीहरूले मलाई पैसा ल्याउँछु भनेर दिनभरि हराएर बैङ्कको काम बनेन भनेर झुट बोलेको पनि त हुन सक्छ। होइन भने दिनभरि यत्तिकै हराएर किन रित्तै फर्केका होलान् त?
आमा, तपाईँ यसरी किन मौन भएर बस्नु भएको हो? कतै छोराले पैसा कमाएर ल्याएन भनेर तपाईँको मनमा चिसो पसेको छ हो?
हो, मेरो मनमा चिसो बसेको छ। यतिका वर्षसम्म हराएको मान्छे घर फर्किँदा रित्तै आएपछि मेरो मनमा चिसो नपसेर के पस्छ त?
अनि मैले के गरौँ त आमा? हेर्नुहोस् त, आज यतिका वर्षपछि घर फर्केर आएको छोरालाई तपाईँले यस्तो भन्दाखेरि मेरो मन कस्तो हुन्छ होला? एकपटक सोच्नुहोस् न तपाईँले पनि।
भयो, यस्ता कुरा नगर। अब एउटा कुरा मलाई नढाँटिकन भन त, तिमीहरू बैङ्क गएका थियौ कि अन्त कतै गएका थियौ?
ब्याङ्कमै गएका थियौँ आमा। किन र?
बैङ्कमा गएको भए खै त पैसा ल्याएको? त्यत्तिकै मलाई पैसा ल्याउँछौँ भनेर फुरुङ्ग पारेर तिमीहरू अन्त कतै घुमेर आउन पनि त सक्छौ नि।
त्यस्तो पाप नसोच्नुहोस् के आमा। साँच्चै हामी ब्याङ्कमै गएका थियौँ, तर ब्याङ्कको काम बनेन त अनि हामीले के गर्ने भन्नुहोस् त?
तिमीहरू जग्गा पास गर्न गएको हो र काम नबन्नलाई? जाबो आफूले राखेको पैसा झिक्नलाई पनि काम बनेन भनेर म बुढीलाई झुट बोल्नुपर्छ?
आमा, मैले तपाईँलाई कसरी सम्झाउँ के अब?
मलाई के थाहा त? अब के गर्ने होला? मैले उता देवरलाई छोरा बुहारीले बैङ्कबाट पैसा ल्याउने बित्तिकै तिम्रो ऋण दैलामा फाल्दिन आउँछु भन्दै खुब फुर्ती लगाएर पठाएकी छु। हेर, यता यिनीहरूले न पैसा लिएर आए न त अब ती देवरलाई तिर्न पर्ने ऋण दैलोमा फाल्दिन पाउने भए। बरु एक पटक फेरि देवरलाई भेटेर राम्रोसित कुरा गरेर आउन पर्यो। जस्तै जे भए पनि लोग्ने बितेदेखि मेरो आँट र भरोसा भनेको तिनै देवर बाहेक अरू को थियो र?
आमा, तपाईँ कहाँ जान थाल्नु भएको फेरि?
तेरो काकालाई भेटेर आउँछु एकपटक।
किन जान पर्यो कि फेरि काकाको घर? अब शिशिरले दुई चार माना चामल पैँचो मै आफै लिएर आइदिन्छु, तपाईँहरू बजारतिरबाट ल्याइसकेपछि तिर्नुहोला भनेर भनेको छ त। सायद तपाईँ त्यही चामल पैँचो पाइन्छ कि भनेर काकाको घरतिर जान थाल्नु भएको होला। जान पर्दैन, शिशिरले लिएर आइदिन्छु भनेको छ त।
चामल पैँचो माग्न जान थाले कि होइन? म तेरो काकालाई भेट्न छुट्टै काम छ अरू।
त्यस्तो के काम छ र आमा? किन छोरालाई भन्न मिल्दैन र?
मिल्दैन, किनकि तेरो बाउ बितेदेखिबाट मेरो आँट र भरोसा भनेको तेरै काका थिए। अहिले पो तिमीहरू आयौ त, नत्र भने मैले जे काम पर्दा पनि तेरै काकासँग सोधेर काम गर्थे। तेरै नसोधिकन आजसम्म मैले केही काम गर्थिनँ। त्यसैले यो घरको हरेक समस्यासँग जुझ्ने भनेकै तेरै काका हो। अहिले पनि मैले मेरा समस्याहरू सबै तेरै काकासँग लिएर जान्छु। अनि पक्कै पनि तेरा काकाले सबै मेरा समस्याहरू समाधान गर्नेछन्।
आमा, तर
के तर? तैँले काकाको घरमा जान पर्दैन भन्न खोजेको होस्?
त्यस्तो त होइन, तर हाम्रो काका ठिक मान्छे होइनन् के आमा? तपाईँले बुझ्नुहोस् न यो कुरा।
किन?
किनकि काकाले तपाईँलाई जति सहयोग गरेको नाटक गरेका छन् नि, त्यो सबै नाटक मात्रै हो। उनले यो सहयोग गरेको अलिअलि नाटक गरे जस्तो गरेर हाम्रो सम्पत्ति कसरी कुलबुल्याउने भनेर त्यसैको पछि लागिरहेका छन्। तपाईँले यो कुरा बुझ्नु नै भएको छैन आमा।
यो कुरा सबै तेरो स्वास्नीले भनिसकेकी छन् बसन्ते, तर मैले काकाको गुण कहिले पनि बिर्सिन सक्दिनँ। त्यसैले म एकपटक तेरो काकालाई भेटेर आउँछु र दिएछन् भने 1-2 हजार मागेर पनि लिएर आउँछु।
आमा, बरु हामी भोक्कै बसौँला, तर काकासँग पैसा मागेर हामीले पेट भर्न पर्छ भने हाम्रो भरिएको पेटमा अपच हुन सक्छ।
तँ धेरै जान्ने भएर नबोल बसन्ते। जब मान्छेलाई मजबुरी पर्छ नि त्यति बेला चाहिने भनेको आफन्त हो। आफन्त भनेकै तेरो काका हो, बुझिस्?
हे भगवान, आज 20-20 वर्षपछि आफ्नो जननी र जन्मभूमि सम्झेर आएको मान्छे म किन खुसी छैन होला? अनि मैले आमालाई किन खुसी दिन सकेको छैन होला? ए साँच्चै पैसा पैसा हो के सबै चिज भनेको त। पैसा छ भने टाढाका मान्छेहरूलाई पनि आफ्नो बनाउन सकिन्छ। आफन्त त झन् पैसा भनिसकेपछि झन् नजिक नजिक सरेर आउँछ। सायद मैले आज 20-20 वर्षपछि घर फर्केर आउँदाखेरि पैसा लिएर नआएकै कारणले गर्दा होला मैले मेरी आमालाई पनि खुसी दिन सकेको छैन।
आमाले पनि छोराको समस्या कस्तो नबुझेको, छोरालाई के भइरहेछ, आमा पनि एकोहोरो लाग्ने, छोरोले पनि सम्झाउने त कोसिस गरे हो होइन। अब के भने, अब पैसा त ल्याएको थियो नि, अब गुन्डाहरूले लगिदिइहाले 2 लाख पैसा। आमालाई पनि छोरोभन्दा पैसै प्यारो जस्तो लाग्यो नि त अहिले आएर, के हो पारा, जति बेला काका काका भनेर दौडिया छ।
बसन्ते, ल तपाईँ किन रुनु भएको के?
भयो, छोड यो सबै कुरा। अब
तपाईँ यसरी रुँदै हुनुहुन्छ भने मैले किन छोड्ने? भन्नुहोस् त छिटो, किन रुनु भएको तपाईँ?
यत्तिकै हो के? तिमीले बिस्तारै थाहा पाउँछौ यो सबै कुरा।
होइन, आज एक्कासी बसन्तेको मन किन यसरी दुखेर उसको आँखा रसाए त? पक्कै पनि आमाले केही भनेको जस्तो छ।
ओइ सिसिर, कता हिँडिस्? अनि त्यो पछुराको के को पोको?
एक दुई दिनलाई पुग्ने गरेर दुई चार माना चामल लगेर ठुली आमाको घर जान लागेको बा।
ए भनेपछि घरमा भएको चामल पनि अब तेरी ठुली आमालाई तैँले लगेर दिन थालिस् होइन?
सित्तैमा लैजान लागेको होइन के बा, बसन्ते दाई र मधु भाउजूले बजारबाट ल्याएपछि 2-4 दिनमा फिर्ता गर्नुहुन्छ।
अनि तेरो बसन्ते दाई र भाउजूले बैङ्कबाट पैसा पनि निकाल्छु अनि चामल पनि किनेर ल्याउँछु भन्दै गएका थिए रे नि त, अनि तैँले किन लगिदिनु पर्यो?
बा, मधु भाउजू र बसन्ते दाईले ब्याङ्कबाट निकालेर ल्याएको पैसा सबै गुन्डाले लुटेर लगेछन् बाटैमा। अनि आजै चामल कसरी ल्याउँथ्यो त?
अनि तैँले देखेको थिइस् र तेरो दाई भाउजू लुटिएको? त पनि तेरो दाई भाउजूलाई लिन जान्छु भनेर बाटोसम्म गएको थिइस् क्यारे, देखिस् होला नि त तैँले नि।
हो, दाई र भाउजूलाई बिच बाटोसम्म लिन गएको बेला मैले देखेको थिएँ। म एकैछिन जान ढिला गरेको भए त्यो पैसा मात्रै होइन, मधु भाउजू र बसन्त दाईलाई बर्बाद पार्ने थिए ती गुन्डाहरूले।
कतै यो कुकुर गएर ती गुन्डाहरूलाई उल्टै पिटेर त आएन? यदि यस्तो हो भने बर्बाद हुन्छ, किनभने म तिनै गुन्डाहरूसित मिलेर मधु र बसन्तलाई यो ठाउँबाट निकालेर अनि उनीहरूको सम्पत्ति सजिलैसित हात पार्ने कोसिस गर्दैछु। कतै मेरो यो सबै प्लान एक कुकुरले त असफल गराउने होइन?
बा, म गएँ है।
पख एकछिन। अनि त दाई भाउजूलाई लिन गएपछि ती गुन्डाहरूको हातबाट तैँले कसरी ती दाई भाउजूलाई बचाएर ल्याइस् त?
मैले दाउरै दाउरैले हानेर सबैलाई लडाएर दाई र भाउजूलाई लिएर आएको।
ओहो, तैँले गल्ती गरिछस् र बर्बाद भयो।
कस्तो गल्ती गरेर बा मैले? अनि दाई र भाउजूलाई त्यस्तो गुन्डाहरूबाट बचाएर ल्याउँदा पनि गल्ती गरेर मैले? अनि यस्तो राम्रो काम गर्दा पनि मैले गल्ती गरेको हुन्छ र?
गल्ती त तैँले ठुलै गरिस् नि, किनकि उनीहरूले बसन्ते र मधुलाई उठाएर लगे होलान् भनेर म कति खुसी भएको थिएँ, तर तेरो कारणले मेरो सबै खुसी लुटियो। खैर केही छैन, पैसा त लुटेछन् नि। अब त्यो पैसाबाट मलाई उनीहरूले 50,000 दिन्छन्। बाँकी कुरा उनीहरूको सम्पत्ति हात कसरी पार्ने भनेर मैले सब सोचिरहेको छु र त्यो सम्पत्ति हात पार्ने प्रमाण मैले उति बेलै बनाइसकेको छु।
भन्नुहोस् न बा, तपाईँ किन नबोल्नु भएको? मैले दाई र भाउजूको ज्यान बचाएर मैले के गल्ती गरेँ?
मैले त्यस्तो भन्न खोजेको होइन कि तैँले तिनीहरूलाई दाउरै दाउराले हानेर लडाइछस्, किन सायद उनीहरूको ज्यान गयो भए के हुन्थ्यो तँलाई थाहा छ?
केही हुँदैन। त्यस्ता पापीहरू बाँचेर यो धरतीलाई भारी बनाउनु भन्दा मरेकै बेस।
अनि तँलाई जेलमा गएर सड्नु पर्थ्यो। त्यसरी अरूको जिन्दगी सोचेर आफ्नो जिन्दगी बर्बाद गर्ने काम नगर है।
त्यसो भए हामी आफन्त भएर अर्को आफन्तलाई गाह्रो भएको बेला टुलु टुलु हेरेर बस्न त भएन नि।
सबै कुरामा आफन्त र छरछिमेकी भनेर हुँदैन। कुनै कुनै कुरामा पहिला आफू बच्नुपर्छ अनि मात्र अरूलाई बचाउने हो।
ल ल, तपाईँले जे जे भन्नुहुन्छ सबै त्यो हामीले मान्यौँ भने त यो समाजको अगाडि एकल काटे भएर बस्नुपर्छ।
दुःख गरेर ल्याएको चामल त्यतिकै लैजानु पाउँदैनस् नि, खुर्क भित्र लगेर
राख्दिनँ, के गर्नुहुन्छ र?
तैँले आज आएर बाउसँग निउ खोजे होस्।
यो खोजेको होइन, मैले आफ्नै बालाई बा जस्तो बनाउन खोजेको हो।
बढी नबोल है, गाला फुट्ने गरी हानिदिन्छु नि फेरि। खुरुक्क त्यो चामल लगेर भित्र बोरामा खनाएर आइज।
वाह वाह वाह, तपाईँको मन अनि सोच क्या छ है। समाजमा बसिसकेपछि एक अर्कालाई अप्ठ्यारो परिरहेको बेलामा ऐँचो पैँचो अनि सर सहयोग नगरेर तपाईँलाई त कहिल्यै कोही चाहिँदैन जस्तो गर्नुहुन्छ है।
मलाई कोही पनि चाहिँदैन भयो अब त। त्यो चामल लगेर खुरुक्क भित्र गएर खनाएर आइज।
आज तपाईँले कोही चाहिँदैन भन्नुभयो नि, भोलि तपाईँ मर्दा तपाईँको लास उठाउनलाई यही समाज चाहिन्छ अनि यिनै आफन्त चाहिन्छ, बुझ्नुभयो नि? त्यसैले कोही चाहिँदैन नभन्नुहोस् कि बुवा, भोलि एक न एक सबै समाज चाहिन्छ यो।
थुक्क पापी, आज आएर तैँले जिउँदो बाको लासको कुरा गर्न थालिस् होइन? तँ जस्तो छोराले त म मर्दा पनि एक थोपा आँखाबाट आँसु खसाल्नु पर्दैन, बुझिस्?
ल ल, जब दुई चार माना चामल कसैलाई पैसो दिँदा पनि तपाईँलाई यस्तो गाह्रो हुन्छ भने म यिनै अहिलेलाई।
यो तैँले के लग्यो? मार्यो मार्यो, आफैले भएको लेटले आफैलाई मार्यो।
सिसिर, तैँले आज जन्म दिने बाउमाथि हात उठाएको होस्।
मैले हात उठाएको होइन आमा, धकेलेको मात्रै हो।
देखिस् नि, आज यसलाई बल र पैसा चढेर आफ्नै बाउमाथि हात हाल्न थाल्यो। अब यसलाई घरमा राख्नु हुँदैन, यसलाई खुरुक्क विदेश पठाउनु पर्छ, बुझिस् नि?
सिसिर, जस्तो जे भए पनि तेरो जन्मदिने बाउ हो। जन्मदिने बाउ आमामाथि हात उठाउँदाखेरि पाप लाग्छ भन्ने कुरा तँलाई थाहा होला नि। तर तैँले बाउमाथि हात उठाउँदा तँलाई त्यसको अलिअलि पनि प्रभाव भएन।
मैले भनिदिएको छु नि, यसलाई खुरुक्क विदेश पठाइदे। मसँग आजैदेखि यसले हात उठाउन थाल्यो, कुन दिनदेखि यसले मलाई मार्न पनि सक्छ।
बा, तपाईँलाई मैले हात उठाएको छैन, त्यस्तो नचाहिँदो कुरा नगर्नुहोस् है।
अनि तैँले हात नउठाएको भए तेरो बाउ कसरी भुइँमा पछारियो त?
मलाई के थाहा त, यिनै बाउ बनाउँदाले मेरो गालामा हानिसकेपछि अनि मैले यसो धकेलेको मात्रै हो। सही के हो गलत के हो भनेर तपाईँले पनि छुट्याउन सिक्नुहोस् क्या आमा, नत्र यी बाउ बनाउँदा साँडे पल्टियो भने हामीलाई नै गाह्रो हुन्छ। अहिले म गएँ।
अनि तेरो छोरोले पछौरीमा के को पोको पारेछ भनेर तैँले किन नसोधेको त्यसलाई?
ए, मैले त कस्तो ख्यालै गरिनँ, के लगाएर र त्यसले पोका पारेर?
यसले त्यो पछौरामा चामल पोको पारेर ठुली आमालाई पाल्न हिँडेको छ। यही पारा हो भने यसले बिस्तारै बिस्तारै हाम्रो सम्पत्ति सबै सकाउन पनि सक्छ। यो कुरा तैँले राम्रोसँग विचार गर्ने। यो सबै भएको त्यही मधु र बसन्तेको कारणले गर्दा हो, तिनीहरूकै पछि लाएर हो।
ल ल, जब दुई चार माना चामल दिँदैमा सम्पत्ति नै सखाप होला भनेर हामीले पनि सोच्नु पर्दैन।
अब यसलाई यहाँ राख्ने होइन, अब यसलाई खुरुक्क विदेशतिर पठाइदिने हो, बुझिस् नि? म गएँ खेततिर अहिले।
होइन हौ रेणु, कामदेवको केटाहरूले मधुलाई उठाएर ल्याउने भनेको ल्याउने भयो कि नल्याउने भयो त?
अब यो बारेमा मसित केही कुरा नगर्नुहोस्, म आफै टेन्सनमा छु, के गर्ने के नगर्ने भनेर।
कस्तो टेन्सन हो र? मलाई यति भन, मधुलाई ती केटाहरूले ल्याउँछन् कि ल्याउँदैनन्?
अब कसरी ल्याउँथे त? बाटोबाट ल्याउँदा ल्याउँदै मधु फुत्केर भागिछे।
मेरी छोरीलाई उठाउने त के, कसैले छुने आँट पनि नगरे हुन्छ।
अनि बसन्तेलाई नि
बसन्तेसँग मन मिल्यो अनि गई।
तपाईँलाई खुब खुसी लागेको छ है आफ्नो छोरी बसन्तेसँग गएकोले। एउटा धनी
जे भए पनि बाउ चाहिँ सही छ है, छोरीको खुसीमा बाउ सही छ। यो सौतनी आमा जस्तो रड्डी कोही पनि छैन।
केटा भए पनि हुन्थ्यो, त्यस्तो केटासँग गएर पनि खुब खुसी लागेछ है तपाईँलाई। त्यो केही नभएको कङ्गालसँग गएकी छे। मुसु मुसु हाँस्न पर्ने खुब त्यस्तासँग छोरी जाँदाखेरि ठुलै काम गर्ने जस्तो लाग्दो हो छोरीले। तर म चुप लागेर बस्दिनँ, एकपल्ट कामदेवलाई लिएर म जान्छु बसन्तेको गाउँ।
बसन्तेको गाउँ गएर के नाप्न सक्छौ र तिमीले?
त्यो मधुलाई बसन्तेको साथबाट छुटाएर जगट्टामा समाएर घिसार्दै ल्याउने आँट छ यो रेणुको। यति काम म जसरी भए पनि गरेरै छोड्छु, किनकि रेणुले बोलेपछि पुरै हुन्छ, गरेरै छाड्छ।
धेरै फुर्ती नलाउ मसँग, बरु कामदेवलाई दिएको 5 लाख रुपियाँ खुरुक्क गएर फिर्ता मागेर लिएर आऊ।
कसरी फिर्ता माग्न सकिन्छ पैसा? उनीहरू गाउँ गएकै हुन्, मधुलाई उठाएर ल्याएकै हुन्, तर बाटोबाटै मधु फुत्केर भागिछ त। यसमा उनीहरूको के दोष छ? तपाईँले जेसुकै भन्नुहोस्, मैले पैसा फिर्ता माग्दिनँ। म जसरी भए पनि कामदेवलाई लिएर एकचोटि बसन्तेको गाउँ गएरै छाड्छु र मधुलाई जसरी हुन्छ उठाएर ल्याउँछु तपाईँकै अगाडि।
तिमीले यस्तै भनेर आफूले आफूलाई डुबाउने कोसिस नगर। बरु मधु बसन्तेसँग उतै खुसी छ भने उतै बस्न देऊ, तर कामदेवसँग जसरी भए पनि पैसा फिर्ता माग्नुपर्छ।
अब त्यो पैसा माया मारेर एकचोटि कामदेवलाई लिएर बसन्तेको गाउँ जान्छु भनिसकेँ त मैले। त्यसपछि म गइसकेपछि त्यो मधु भनाउँदै कसरी नफर्किँदै रहेछ त, हेर्छु म पनि।
जे जे गर्नुपर्छ गर, तर मेरी छोरीले दुःख पाइ भने कसैलाई छोड्दिनँ मैले।
ल ल, धेरै कुरा नगर्नुहोस्। तपाईँकी छोरी मधु त्यो नक्करसँग गएर कसरी हाम्रो नाक काटेकी छे, त्यसलाई कसरी ठिक लाउनुपर्छ मलाई थाहा छ।
बसन्ते, तपाईँलाई के भएको छ र? प्लिज भन्नुहोस् न।
भयो मधु, यो मेरो निजी समस्या हो। यसलाई मैले सकेसम्म आफैले समाधान गर्ने बाटो खोज्छु र उपाय पनि खोज्छु।
कसरी समाधान गर्नुहुन्छ? तपाईँ एक्लैसित उपाय नहुन पनि त सक्छ।
म अब एकपटक विदेश जान्छु।
अहिले फेरि मारिदिन्छु नि यस्तो भन्दा।
मधु, अब मैले छोटो समयमा छिट्टो अनि अलि धेरै पैसा कमाउन सक्ने भनेको विदेशै गएर हो। त्यसैले अब म जसरी भए पनि विदेश जानै पर्छ। हेर त, गाउँघरमा आमाले लगाएको ऋण पनि यत्रो रहेछ। त्यसैमाथि हामीले बिहे पनि गरेका छैनौँ। तिमीले आफ्नो सिउँदोमा आफैले सिन्दुर लगाएर भए पनि हामीहरूले बिहे गरेको नाटक गरेर यो ठाउँमा आएका छौँ। त्यो पनि अरूको अगाडि हामी नराम्रो हुन हुन्न है भनेर। अब हेर त, यो सब समस्या टार्नको लागि पैसाकै आवश्यकता पर्छ। अनि म विदेश नगएर के गर्ने त?
अनि के भयो त? यो सब कुरा सोचेर विदेश जान्छु भन्न पर्छ त?
अनि मसित योभन्दा अर्को उपाय पनि त केही छैन नि मधु।
मैले भनेकै छु त मेरो ब्याङ्कमा पैसा छ भनेर, त्यही पैसा ल्याएर चलाम, ऋण तिरम भनेर। अनि तपाईँ चाहिँ यो बिरानो ठाउँमा मलाई एक्लै छोडेर विदेश जान्छु भनेर कसरी भन्न सक्नु भएको नि?
मधु, तिम्रो ब्याङ्कबाट त पहिला पनि त्यति धेरै पैसा निकालेर ल्याएको हो, तर गुन्डाहरूले सबै पैसा चोरेर भागे। अहिले पनि फेरि मेरै ब्याङ्कबाट पैसा झिकेर ल्याम भनेर आफू रित्तिने बाटो नगर। मेरो समस्याको समाधान सकेसम्म म आफै गर्छु।
त्यसो भए मलाई एक्लै छोडेर जान सक्नुहुन्छ त?
नसकेर पनि के गरौँ मधु? जब म जन्मिएको 6 दिन भएको थियो त्यतिखेर भाग्य लेख्ने भावी मेरो घरमा आउँदै थिए होला। अनि मेरी आमाले मलाई चिसो लाग्छ कि भनेर घरभित्र झ्याल ढोका थुनेर राखेकी हुँदी हुन्। त्यसपछि मेरो भाग्य लेख्ने भावी घरभित्रै पस्न नपाइकन बाहिरैबाट फर्केर गएछ क्यारे। त्यसैले त आज मेरो भाग्य निधारमा नलेखिएको हुँदा यस्तो दिन बेहोर्नु परेको छ।
भयो के भयो, अब आफ्नो समस्यालाई लिएर भावी अनि विधातालाई दोष नदिनुहोस्। भोलि बिहानै तपाईँ र म बैङ्कमा गएर 2-3 लाख रुपियाँ निकालेर ल्याऊँ, अनि त्यसपछि त समस्या टरिहाल्छ नि। आज पैसाको लागि तपाईँको आँखाबाट अनमोल आँसुहरू झरेको देख्दा मलाई त साह्रै पीडा भएको छ। त्यसैले अब रुने होइन, तपाईँ र म भोलि खुरुक्क बैङ्क जाने है।
मधु, तर त्यत्रो पैसा?
केही हुन्न, त्यो पैसा भनेको तपाईँको पनि त हो नि। अनि मरेर जाँदा मान्छेको जातलाई पैसाले पोल्दैनन् के रे? जति धन सम्पत्ति भए पनि मरेर जाँदा अन्तिममा त्यही सुकेको दाउराले पोल्ने हो नि, होइन र?
मधु, तिमी एउटा धनी बाउकी छोरी भएर यति धेरै बुझकी छेउ, तर तिमीलाई तिम्रो सौतेनी आमाले किन बुझ्न नसकेको होला है?
मेरो सौतिनी आमाको कुरा नगर्नुहोस् के तपाईँले, किनकि उनले मलाई कतिसम्म गरेकी थिइन् भनेर त यो मेरो मनलाई मात्रै थाहा छ। म उता हुँदा त मलाई सकाउने कोसिस कति गरिन् गरिन्, तर म यहाँ आएपछि सुख पाउँछु कि भनेर सोचेकी थिएँ। तर यहाँ आएपछि पनि मलाई दुःख दिनलाई ती कामदेवका केटाहरू पठाएर के के गरिन् गरिन्। तिनले कतिसम्म दुःख दिन सकेकिन् है मलाई। बसन्ते, मेरो सौतिनी आमाको कारण तपाईँले पनि बेकारमा दुःख पाउनु पर्यो है।
दुःख त मैले होइन मधु, बरु मेरो कारणले गर्दाखेरि तिमीले पाएकी छेउ। किनकि म एउटा घर थर भर केही नभएको मान्छेलाई आज तिमीले यो सबै कुरा दिलाउँदै आएकी छेउ र दिलाइसकेकी छेउ। सायद यही कुराले गर्दा तिम्रो बारेमा त मैले कति पनि बयान गरेर सक्दिनँ होला, अनि तिम्रो बयान गर्न सक्ने कुनै शब्द पनि पाउँदिनँ होला मैले।
ल भयो, अब मलाई धेरै फुर्काउनु पर्दैन।
तर अबदेखि मलाई यहाँ एक्लै छोडेर विदेश जान्छु भन्न चाहिँ पाउनुहुन्न नि फेरि। बरु भोलि बिहानै तपाईँ र म बजारसम्म जाम अनि बैङ्कबाट पैसा झिकालेर ल्याम। अनि बसन्ते, तपाईँको आमाले केही भन्नुभएको थियो र तपाईँलाई, जसको कारण तपाईँको यति धेरै मन रोएको छ?
मधु, यो संसारमा पैसा छ त सबै कुरा हुँदो रहेछ। पैसा छैन भने नजिकका आफन्तहरू पनि टाढा टाढा हुँदै जाँदो रहेछ। जुन कुरा आज मैले आफैलाई जन्म दिने आमाबाट महसुस गर्न पुगेँ।
तर आमाले त्यस्तो भन्नुभएको भनेर आमासित मन नदुखाउनुहोस् है तपाईँ। बिस्तारै सबै कुरा ठिक हुन्छ। यो कुरामा तपाईँ अलिकति पनि नआत्तिनुहोस्।
ल ल मधु, तिमीले मलाई यति धेरै आँट र भरोसा दिएकी छेउ र त दुखेको घाउमा पनि मलम लगाएको जस्तै भएर अनि सन्चो भएको महसुस गर्दै मुसुक्क हाँसेर हिँड्न पाएको छु नि।
ठिक छ, अब यो बारेमा कति पनि चिन्ता नगर्नुहोस् है। अनि आमा कहाँ जानुभएको हो त?
खै काकाको घर जान्छु, एकपटक काकालाई भेटेर आउँछु भनेर जानुभएको हो के रे?
त्यस्ता पापीसित किन भेट्नु परेको होला के आमालाई फेरि?
मैले पनि आमालाई यस्तै भनेर सम्झाउँदै थिएँ, तर आमाले मेरो कुरा कति पनि सुन्दै सुन्नु भएन।
बसन्ते, मैले एउटा कुरा भन्छु है।
के कुरा हो भन न।
बरु तपाईँ र म एकपटक आमा र काकाले के के कुरा गर्छन् भनेर थाहा नपाउने गरी चाल बुझ्न जाम न है।
अनि हामीले यस्तो गर्दा त पाप लाग्ला नि।
कस्तो पाप लाग्ने हो र? मान्छेको चरित्र थाहा पाउनको लागि हामीले यो त गर्नै पर्छ, किनकि काकाकै कुरा सुनेर आमाले पहिला पनि घर छोडेर हिँड्नै भएको हो। त्यसैले आमालाई आज पनि के के भनेर उचाल्न सक्छन्, त्यही भएर हामीले यो सब कुरा पत्ता लगाउनै पर्छ।
ल ल, तिमीले नै यस्तो भन्छौ भने जाम न त एकपटक।
ल ल हिँड्नुहोस् जाम, अनि बिस्तारै हामीले काकाको सब कुरा पत्ता लगाएर उनको पर्दाफास पार्नै पर्छ।
ल ल हिँड जाम, आमा त अघि नै जानु भएको हो के रे?
आउनुहोस्, ढोका लगाएर जाम।
बुहारी, तिमी किन यति धेरै निराश भएर बसेकी? अनि भाइ खै त?
मलाई नसोध्नुहोस् तपाईँको भाइको बारेमा। अहिले त उनको कुरा गर्दा पनि मेरो कन्सर्ट तातेर आउँछ।
किन बुहारी, फेरि तिमीलाई भाइले के भनेर?
केही भनेका छैनन्, तर यिनका बाउ छोरीले त मलाई पागल बनाउने भए।
ल, कामदेवका केटाहरूले मधुलाई उठाएर ल्याउँदैछन्। यहाँ ल्याउने बित्तिकै इन्द्रलाई सिँदुर हाल्न लगाएर इन्द्रसँगै पठाउँछु भने कि होइन त तिमीले? अनि मधुलाई तिनीहरूले उठाएर ल्याउँदैछन् भने एक्कासी के भयो त तिमीलाई?
हो नि, तर के गर्ने, मधु त बाटोबाटै त्यो केटाहरूको हातबाट फुत्केर भागिछे।
लौ बर्बाद भयो त्यसो भए अब के हुन्छ त?
केही हुन्न, जे हुन्छ राम्रैको लागि हुन्छ। एकपटक म आफै कामदेवलाई लिएर बसन्तेको गाउँ जान्छु।
कामदेवसँग मलाई पनि सँगै लैजाऊ न त। सकेसम्म मधुलाई फकाएर ल्याउने कोसिस गरौँ। मानिन यदि भने त्यसलाई घिसारेर ल्याउनुपर्छ।
तपाईँ जान पर्दैन, म एक्लै काफी छु त्यो मधु बनाउनेको लागि। तर यति हो, बसन्तेको गाउँ मैले नचिनेको भएर म कामदेवलाई लिएर जाँदैछु, किनकि एकजना चिनेको मान्छे त लैजान पर्यो नि। कामदेवको केटाहरू बसन्तेको गाउँ पुगेर फर्किएका छन्। जसरी भए पनि कामदेवसहित उनीहरूलाई लिएर जान्छु एकपटक।
ए भनेपछि अब यो मधुको घर मेरो नाममा ल्याउनको लागि नयाँ जुक्ति लगाउनु पर्यो। अब त्यसको बैंक खाता रोक्का गरिदिन पाए मधुसित पैसा नभएर छटपटाउन सक्छ, अनि यो घर सिन्कीको मोलमा बेच्न सक्छ। अब यतातिर दिमाग लगाउनु पर्यो। बुहारी, तिमीले यति धेरै सोचेर आफ्नो दिमागलाई भार नपार। बरु तिमीले मान्छौ भने तिमीलाई म एउटा कुरा भन्छु।
के कुरा हो भन्नुहोस् न।
मधुको ब्याङ्कमा कति जति पैसा होला त?
होला नि, मेरो विचारमा झन्डै 1 करोड भन्दा बढी हुन पर्ने हो।
त्यसो हो भने त्यसको बैंक खातामा कति पैसा छ त्यो सबै रोक्का गर्नतिर लागौँ पहिला।
किन नि फेरि यो सब कुरा?
यदि मधुको बैंक खाता हामीले रोक्का गर्न सक्यौँ भने त्योसँग खर्च गर्न एक पैसा हुँदैन अनि त्यो छटपटाउँदै यहीँ ठाउँ फर्केर आउन सक्छ। बरु त्यसको खाता खोलिदिँदा साक्षी चाहिँ को बसेको थियो?
साँच्ची त म आफै बसेर मेरै नागरिकता राखेर त्यसको ब्याङ्क खाता खोलेको हो। ए साँच्चै, अझै भनेर भन्ने हो भने त त्यसको ब्याङ्क खाता मेरै नामबाट खोलिएको छ, किनकि त्यति बेला उसको नागरिकता बनेको थिएन अनि यो घर चाहिँ त्यसकै बाउको नाममा राखेकी छे।
ओहो, झन् सजिलो भयो त्यसो भए त। तिम्रै नाउँमा बैंक खाता रहेछ, तिम्रो नाउँको बैंक खाता त्यसले चलाउँदै आएकी रहेछ। आफ्नै नाउँको बैंक खाता भइसकेपछि त्यसले चलाइरहेकी रहेछ, झन् सजिलो हुने भयो। अहिले गएर सब रोकिदिएर आऊ न। धन्न समयमै बुद्धि पुर्याएर त्यसको नागरिकता नबनाइदिएर आफ्नै नाममा खाता खोलेकी रहेछ। यिनी बुहारी पनि साह्रै बाठी छिन् के।
ओहो दिदी, आज त तपाईँले मलाई साह्रै राम्रो सल्लाह दिनुभयो। म अहिले नै ब्याङ्क गएर त्यसले चलाउने ब्याङ्क खाताको पैसा सबै रोका गरेर आउँछु अनि बल्ल कामदेवलाई लिएर त्यसको गाउँ जान्छु एकपटक।
अहिले तुरुन्तै तिमी किन जानु पर्यो त्यसको गाउँमा? त्यसको बैंक खाता रोक्का गरिसकेपछि त्यो लुरुक्क परेर आफै आउन सक्छ।
ठिक भन्नुभयो तपाईँले। आज त्यसले चलाउने ब्याङ्क खाता रोका गरेर हेरौँ अनि एक दुई दिनसम्म पनि केही प्रतिक्रिया दिइन भने म कामदेवलाई लिएर आफै त्यसको गाउँ जान्छु।
यो काम गर्नलाई अब ढिला नगर है। मधुले फेरि बसन्तेको नाउँमा खाता खोलेर सबै पैसा उसको नाउँमा सारिदेली र पछि तिमीहरू हेरेको हेरै हौला नि फेरि।
ल ल, त्यसो हो भने म पहिला ब्याङ्क गएर आइहाल्छु है त।
त्यति भएपछि त अनि आउँछ मजा। यो करोडौँको घर मेरो हातमा, अनि त आहा।
आहा, यति राम्रो गैरी खेत ऊ बेला मेरा बाले मेरो नाममा गर्न छोडेर दाईको नाममा पास गरिदिएर ठुलो गल्ती गरे। तर जेसुकै होस्, अब यो खेत मेरो नाममा कसरी ल्याउँछु त्यो मलाई राम्रोसँग थाहा छ। हे भगवान, यो सम्पूर्ण गैरी खेत अब मेरो नाममा पास होस्। यही खेतको लागि मैले ती मधु र बसन्तीलाई पनि यहाँबाट भगाउँदैछु।
यो अपराधीलाई चाहिँ चाँडै कालै लगिहालोस् बरु। जहिले यहाँ सम्पत्तिको लोभमा हिँडिरहेको हुन्छ यो अपराधी।
ए देवर बाबु, देवर बाबु,
ए भाउजू पो हुनुहुँदो रहेछ त, अनि कता हिँड्नु भएको नि?
म तपाईँलाई खोज्दै हिँडेको नि बाबु, तपाईँ त खेतमा पो हुनुहुँदो रहेछ, केही सल्लाह गरौँ कि भनेर।
ए आउनुहोस् न, यतै बसेर सल्लाह गरौँला।
ल बाबु ल ल, खेततिर हुनुहुँदो रहेछ।
होइन, यो खेत मेरो नाममा छिटै आओस् भनेर ढोएको केही मिनटमै भाउजू मलाई खोज्दै पो आइन् त। कतै यो शुभ सङ्केत त होइन? भन्नुहोस् भाउजू, के सल्लाह गर्न मलाई खोज्दै आउनु भएको थियो?
म त तपाईँलाई खोज्न घरसम्म पुगेको थिएँ, तपाईँ हुनुहुँदो रहेनछ। देउरानी नानीलाई सोधेको खेततिर जानु भएको छ भनेर भनिन्, त्यही भएर तपाईँलाई खोज्दै खोज्दै म यहाँसम्म आएँ कि बाबु।
ए अनि मलाई त्यस्तो भेट्नै पर्ने काम के थियो र भाउजू?
के हुनु नि, एउटा सल्लाह गरौँ कि भनेर के बाबु।
कस्तो सल्लाह हो भाउजू, भनिहाल्नुहोस् न, शुभ कार्यमा किन ढिला गर्ने?
बाबु, बसन्ते र मधुले ब्याङ्कबाट पैसा झिकेर ल्याएपछि म घरमै छोड्न ल्याइदिन्छु भनेकी थिएँ, तर हेर्नुहोस् न बाबु, तिनीहरूले त पैसै लिएर आएनन्, के गर्ने होला बाबु?
अनि पैसा झिक्न सहर गएका मान्छे के भनेर रित्तो हात लिएर फर्केर आयो त भाउजू?
ब्याङ्कको काम बनेन भनेर रित्तै फर्केर आएका छन्।
तिनीहरूले चामल लिएर आउँछन् र पकाएर खाम्ला भनेको त बाबु चामलै लिएर आएनन् नि, भर मात्रै पारे हेर्नु त तिनीहरूले मलाई।
भाउजू, तिनीहरूले पैसा ल्याउँछन्, ऋण तिर्छन् अनि घर खर्च चलाउँछन् जस्तो लाग्छ तपाईँलाई?
खै के हो के हो बाबु, मैले त केही बुझ्न सकेकी छैन।
अब बिस्तारै बुझ्दै जानुहुन्छ भाउजू। मैले जे जे कुरा सोचेको छु त्यो कुराहरू सबै पुरा गरेपछि मात्रै तपाईँका छोरा बुहारी बल्ल सहर फर्किन्छन्।
भन्नाले तपाईँले के सोच्नु भएको छ र बाबु? मैले त कुरा बुझिनँ नि, के भन्न खोज्नु भएको घुमाई घुमाई बाबु? अलि बुझ्ने गरी भन्नुहोस् न।
मेरा कुरा तपाईँले पत्याउने भए पो भन्नु त, बेकारमा मुख दुखाउनु मात्रै मैले किन भन्नु पर्यो तपाईँलाई?
बाबु, तपाईँको दाइ बितेदेखि आजसम्म तपाईँ मेरो घरको अभिभावक बनेर बस्नुभयो र मेरो हरेक समस्यासँग तपाईँ लड्दै आउनुभएको छ। अनि तपाईँको कुरा पत्याउँदिनँ होला त मैले?
अब बल्ल भाउजूसित कुरा मिल्ला जस्तो छ। अब मौका यही हो, बसन्त र मधुको बारेमा यिनको मनभित्र दन्दनी आगो लगाउने। त्यसैले आज यो खेतमा ढोगेर सायद मैले सही गरेँ कि के हो।
भन्नुहोस् न बाबु, तपाईँले के भन्न खोज्दै हुनुहुन्थ्यो कुन्नी?
हेर्नुहोस् भाउजू, बसन्त र मधु भन्ने एक नम्बरका ठग हुन्। उनीहरूको बारेमा मैले सबै कुरा पत्ता लगाइसकेँ। सहरमा उनीहरूले दुनियाँलाई ठगेर अहिले टाउको लुकाउनलाई भए पनि गाउँ पसेका हुन् र उनीहरूको ठग्ने योजना भनेकै पहिलो तपाईँलाई हो। त्यसैले यो तपाईँको भयभरको सम्पत्ति उनीहरूले पहिले आफ्नो नाममा ल्याउने अनि यो बेचेर फेरि उनीहरू फरार हुने योजना बनाउँदैछन्। हामीसँग बैङ्कमा पैसा छ भनेर तपाईँलाई लोभ देखाउँदै यो भयभरको सम्पत्ति सबै आफ्नो नाममा पार्न खोज्दैछन्। तपाईँले यति कुरा याद गर्नुहोस् भाउजू, न त उनीहरूले बैङ्कबाट पैसा झिकेर नै ल्याउँछन्, न त यो भयभरको सम्पत्तिको रक्षा नै गरेर बस्छन्। उनीहरू त यो भयभरको सबै सम्पत्ति उम्ल्याएर हिँड्ने षड्यन्त्र बुनिरहेका छन्। बुझ्नुभयो नि अब त मैले भनेको कुरा?
ओहो बाबु, मेरा छोरा बुहारीले यतिसम्म पाप गर्न सक्लान् र?
यो कुरा त जब उनीहरूले बैङ्कबाट पैसा निकालेर ल्याउँछु भनेर तपाईँलाई लोभ देखाउने बित्तिकै तपाईँले बुझिहाल्नु पर्थ्यो त।
हुन त त्यो पनि हो बाबु, तर मेरा छोरा बुहारीले त्यतिसम्म गर्न सक्लान् भन्ने मलाई विश्वासै लागेको छैन।
विश्वास त जुन दिन तपाईँलाई रित्तो बनाएर हिँड्छन् त्यति बेला बल्ल लाग्नेछ। अहिलेदेखि नै मैले भनेको मान्नु भएन भने तपाईँलाई बसन्ते र मधुले सडक पेटीमा बसेर माग्ने बनाउला नि, फेरि विचार गरिहाल्नुहोस्। किनभने मेरो दाइ जहिलेदेखि बिते नि तहिलेदेखि तपाईँको सम्पत्तिको रक्षा गर्दै आइरहेको मान्छे हुँ म, त्यो पनि विचार गर्नुहोस्। र भाउजू भनेको आमा समानको मान्छे हुन्छन् भनेर जहिले पनि म तपाईँको भलो चिताउने मान्छे हुँ। अब त मैले यति धेरै भनिसकेपछि सबै कुरा बुझ्नुभयो होला नि त।
बुझेँ बाबु बुझेँ, यदि तपाईँले भनेको जस्तै साँच्चै भयो भने त म त बर्बादै हुन्छु नि। मलाई बर्बाद हुनबाट रोक्ने नै अब तपाईँ हो। त्यसैले अब केही दिनसम्म मेरा छोरा बुहारीको नियत बुझ्ने कोसिस गर्छु। यदि तिनीहरूले तपाईँले भनेको जस्तै नियतले चल्न थाले भने मैले पनि विचार गर्नै पर्छ। हेर्नुहोस् न बाबु, त्यो बसन्ते मेरो कोखिलाको घाउ हो। आफ्नै कोखिलाको घाउले अब मैमाथि त्यस्तो गर्छ भने मैले के चुप लागेर बस्ने?
ठिक छ भाउजू, तर केही दिन उनीहरूलाई कसरी बुझ्ने कोसिस गर्नुहुन्छ त?
खै ब्याङ्कको काम भएन भनेर फर्केर आएका थिए के रे, फेरि भोलि गएर पैसा झिकेर ब्याङ्कबाट ल्याउँछौँ भनेका छन्। यदि तिनीहरूले भोलि पनि फेरि त्यस्तै गरी मसँग झुट बोलेर पैसा निकालेनन् भने तपाईँले भनेको जस्तै गरी तिनीहरू यहाँ नराम्रो नियतले आएको हुन सक्छन्।
त्यही त, मैले त आफ्नो आमा समानकी भाउजू सोचेर बेलैमा सचेत गराएको। नपत्याए हेर्नुहोस् त, उनीहरूले सहरमा दुनियाँलाई ठगेका थिए र पो ती पीडितहरू उनीहरूलाई खोज्दै खोज्दै गाउँसम्म आए, होइन र?
बिचरा।
हो नि बाबु, एकदम सही हो त्यो कुरा त।
अब बल्ल मेरो कुराहरू सबै विश्वास लाग्दै लाग्दै गयो होला नि त भाउजूलाई।
अँ बाबु, हो नि।
हेर्नुहोस् है, मैले के सहयोग गर्नुपर्छ भन्नुहोस् है। मेरो आफ्नै आमा समानको भाउजूलाई म तिनीहरूको अगाडि केहीमा कमी हुन दिने छैन।
बाबु, तपाईँले त मलाई कति गुण लाउनु भएको छ, कति लाउनु भएको छ, अब फेरि एउटा गुण लगाइदिन पर्ने भयो।
कस्तो गुण?
बाबु, मलाई 2-4 हजार चाहिएको थियो, अनि 4 माना जति चामल पनि चाहिएको भएर तपाईँको घरसम्म आएको थिएँ।
जाबो त्यति कुरा गर्नलाई जिब्रो चबाएर कुरा गर्नुपर्छ त। मैले अघि नै शिशिरलाई 4 माना चामल तपाईँको घरमा छोड्न पठाइसकेको छु। अहिले तपाईँलाई साह्रै समस्या होला, 4000 जति दिन्छु, काम चलाउँदै गर्नुहोस्। तर मैले भनेको चाहिँ सबै कुरा बेलैमा मान्नु होला नि।
ओहो, तपाईँले भाउजूलाई कति माया गर्नुहुन्छ है बाबु। तपाईँले भनेपछि चामल पनि शिशिरलाई पठाइदिइसक्नुभयो।
अनि तपाईँले पो मलाई विश्वास गर्नुहुन्न त। मलाई त आफ्नो भाउजूको सधैँ माया लाग्छ नि।
ल ल बाबु, म अहिलेलाई गएँ है। तपाईँ जस्तै मनकारी देवरहरू यो संसारमा म जस्तै भाउजूले पाउने भयो भने कति भाग्यमानी हुन्थ्यो होला।
ल ल भाउजू, अहिले खुसी भएर जानुहोस्, तर मैले भनेको कुरा चाहिँ विचार गर्नुहोस् नि।
हुन्छ बाबु, म अहिले हिँडेँ है त।
भाउजू फकाउन अनेक गरे हुन्छ। आमा चाहिँ बल्ल बल्ल आएर आफ्नो छोरा बुहारीको विरुद्धमै लाग्ने भइसक्यो। अब त बसन्तेहरूले निकै दुःख पाउलान् जस्तो छ बिचरा। बसन्तेले दुःख पाउँछ अब, र मधुले पनि दुःख पाउँछ।
ओहो, मैले मेरो देवर बाबुलाई नराम्रो सोचेर ठुलो पाप गरेको रहेछु। आखिरी यिनले त मलाई बचाउन पो सब कुरा गरेका रहेछन्। उनले भने जस्तै बसन्ते र मधु मैले दुःख गरेर जोगाएको सम्पत्ति कुम्ल्याउन पो आएका हुन् कि। अब यो बारेमा मैले राम्रोसित निगरानी राख्छु।
भाउजूको दिमाग बल्ल राम्रोसित मोड्न सफल भए। अब छिट्टै यो सारा श्री सम्पत्ति मेरो नाममा। आहा,
देख्नुभयो त तपाईँको काका भन्नु त कतिसम्मको पापी रहेछन् भनेर।
मधु, काका न साका जे परो परो हामी गएर ठोक्थ्यौँ।
अहिले एक्कासी तातो रिस गर्नु हुँदैन क्या बसन्ते। यिनले कतिसम्मको बल लगाएर हामीलाई सकाउने कोसिस गर्दो रहेछन्, त्यो हेरौँ पहिला, त्यसपछि जे गर्नु छ गरौँला।
मधु, मलाई त कस्तो दिशा लाए जस्तो भयो। एकैछिन बस्दै गर है, म उता गएर आउँछु।
ह्या, हुन्न के यस्तो ठाउँमा त, बरु घर गएर टोयलेटमै जानु होला।
पेट पनि लास्टै दुखे जस्तो भएको छ कि, एकैछिन बस्दै गर नि त, म आइहाल्छु नि।
ह्या, ल ल। छ्या, कस्तो फोहोरी होला के।
बस्दै गर है, म छिट्टो आउँछु।
पर्यो निर्मायामा कुरी जालैमा, आहा आहा, बल्ल पर्यो निर्मायामा कुरी। ए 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 मार्यो।
यो बसन्ते बेला पनि बेला नको बेला के के आउँछ के के। छ्या, कति बेर लगाएको होला। अब त आउनु पर्ने हो कि घरमै टोयलेटमा गएर? मलाई चाहिँ यहाँ एक्लै छोडेर ऊ चाहिँ टोयलेटै गयो जस्तो छ।
मधु, म आएँ त।
छ्या फोहोरी, हेर्नुहोस् है, घर गएर राम्रोसँग धोइ पखाली नगरेसम्म मलाई छुन पाइँदैन नि।
लौ, किन र?
किन हुनु नि, म तपाईँ जस्तो फोहोरी छैन के।
ल ल, अनि अघि नै हाम्रो कुरा कहाँसम्म पुगेको थियो रे?
कुन्नी त तपाईँलाई थाहा होला नि।
हेर मधु, यी काका भनाउँदा अहिले बाटोमा जाँदा जाँदै कहीँ न कहीँ लडेर घाइते भएर घरमा पुग्छन्। मैले भनेको त ठ्याक्कै पुग्छ नि फेरि। यो सबै पापले गर्दाखेरि हो यस्तो हुने भनेको। हेर्दै जाऊ न,
पापी मान्छेलाई त भगवान्ले पनि साथ दिन्छन् रे बसन्ते, त्यसैले तपाईँले भनेको जस्तो हुँदैन होला।
हेर्दै जाऊ न, यस्ता पापीलाई त पापको सजाय भोग्नका लागि धेरै समय कुर्नै पर्दैन के। ठाउँको ठाउँ भगवानले पापको सजाय दिएरै छोड्छन्।
हुन त हो नि, तर के गर्ने, भनेको जस्तो नहुँदो रहेछ। हेर्नुहोस् त कतिसम्म पाप सोच्न सकेको है हामीलाई।
त्यही त भन्या,
बसन्ते, तपाईँले दिशा गरेर आएपछि किन यति धेरै फ्रेस देखेकी छु मैले? किन अघि तपाईँलाई बेसरी गाह्रो भएको थियो?
लास्टै गाह्रो भएको थियो नि मलाई त, थामी नसक्नु भएर कुरेर गएर त्यसलाई पछारेर आएको।
छ्या, तपाईँ पनि के के भन्नुहुन्छ, के के भन्नुहुन्छ फोहोरी।
मधु, आमाले त अब काकाको कुरा सुनेर घरमा गएर हामीसित बेसरी रिसाएर बस्नु भएको होला। त्यही भएर मलाई त घरमा जान पनि फिटिक्कै मन लागेको छैन। के गर्ने होला?
त्यो तपाईँको आफ्नो जन्मघर हो, त्यहाँ गएर बस्न तपाईँलाई कसैले पनि रोक्न सक्दैन। बाँकी कुरा हो आमा रिसाएर बस्नुभएको होला, तर भोलि बैङ्कमा गएर पैसा ल्याएर त्यो काका भनाउँदोको मुखमै पैसा फालिदिइसकेपछि आमा पनि खुसी र त्यो काका भनाउँदोको प्लान पनि फ्लप। तपाईँले यति पनि पिर नगर्नुहोस् यो बारेमा।
खै के हो के, अब यतिका वर्षपछि आफ्नो गाउँ खोज्दै खोज्दै आएको मान्छे म बल्ल बल्ल आफ्नो गाउँ, आफ्नो जन्म ठाउँ, जन्मभूमि, जननी सबै कुरा भेटाएँ। अनि भेटिसकेपछि म कति खुसी भएको थिएँ। तर ममा आएको त्यो खुसीलाई यी काका भनाउँदाले देखि सहेनन् र आमालाई आज त्यति धेरै कुरा लगाएका छन्। अनि तिनै काकाको कुरा सुनेर हाम्री आमा यसरी रिसाएर घर जाँदाखेरि मलाई त साह्रै नमजा लागेको छ मधु।
बिस्तारै बिस्तारै आमाले पनि ती काका भनाउँदोको चालखेल बुझ्दै जानुहोला। यदि नबुझेको खण्डमा बिस्तारै बिस्तारै हामीले बुझाउँदै जाउला। तपाईँले कति चिन्ता गरेको के यो बारेमा? तपाईँको साथमा म छु त।
हुन त हो के रे, तर खास भन्ने र भन्ने हो भने नि मधु, मलाई त आज ती काकाले आमालाई लगाएका सबै कुरा सुन्दाखेरि र आमाले विश्वास गर्नुहुन्छ कि भन्ने चिन्ताले गर्दाखेरि यो ठाउँमा बस्नै मन लागेको छैन।
बस्ने हो, सबै पापीहरूसँग एक एक गरेर लडेर सबैलाई एक एक गरी सजाय दिएर सिर ठाडो पारेर यही ठाउँमा बस्ने हो। तपाईँको हातमा हात काँधमा काँध मिलाएर साथ दिने म छँदैछु त।
त्यसैले त मलाई यो संसार जितेको जस्तै महसुस भएको छ नि मधु।
ल ल, अबदेखि अँध्यारो मुख लाउने होइन है मेरो अगाडि, मेरो अगाडि अनि यो शत्रुहरूको अगाडि पनि। मेरो अगाडि मात्रै होइन, यो शत्रुहरूको अगाडि पनि खुलेर हाँसेर हिँड्नुपर्छ। त्यसपछि जलेर खरानी हुन्न यी शत्रुहरू पनि।
ल ल, सकेसम्म मैले त्यसै गर्ने कोसिस गरौँला। तर घरमा आमा बेसरी रिसाएर बस्नु भएको होला, खै के गर्ने के।
मैले भनिसकेँ त, भोलि बैङ्कबाट पैसा झिकालेर ल्याएपछि अनि ती काका भनाउँदोको ऋण तिरेपछि आमा त्यसै खुसी हुनुहुन्छ भनेर।
कति पिर गर्नु भएको के?
ल ल, मलाई त घरमा जानै मन छैन के रे, त्यही पनि जाम। अहिले फेरि धेरै बेरसम्म यहाँ बसेको कसैले देखे भने बुढाबुढी एक मिनट पनि छुट्टिन नसक्दा रहेछन्, जतिखेर पनि सँगै नारिएर बस्नुपर्ने भनेर कुरा काट्ने होलान्। जाम त त्यही भएर।
त्यही त, हेर्नुहोस् जाम, मलाई त कति बेला भोलि होला र ब्याङ्कमा गएर पैसा निकालेर ल्याएर त्यो काका भुनौदोको मुखमै फालिदिउँ जस्तो भएको छ।
अब के गर्ने हो, अलि बुद्धि पुर्याएर मेसो पुर्याएर चाहिँ गर्नु पर्यो है बसन्ते र मधु है त।